ओहो गाइड्स, यहाँ त सर्वनाश गरेछ त जङ्गल त आज त हावाले यार। अब बाटै यस्तरी छेकिएको छ। अब म यतापट्टिबाट जान्छु, केही छैन होइन। म भिडियो बनाउनुकै कारणले म यता यताबाट आएको आउनु चाहिँ, नत्र म उता उताबाट अलिक खुल्ला खुल्ला बाटोबाट पनि जान्थेँ, तर हजुरहरूलाई देखाउनु पर्यो भनेर यहाँ हेर्नु न स्थिति, रुखहरूको स्थिति। ए यहाँ हेर्नु त लु, पार्क त अलरेडी यहाँ हेर्नु न, यहाँ टिनसिन उडाएर। गुड मर्निङ गाइस, सबैजना मेरो फेसबुक मित्रहरूलाई आज देख्न सक्नुहुन्छ, आज पनि पानी परिरहेको रहेछ बिहान बिहानै होइन। म यहाँ तल ओर्लेको थिएँ छाता नली, अनि यहाँ तल आएको त पानी परिरहेको रहेछ। फेरि छाता लिनु माथि गएको, आज गाडी छुटिसक्यो होइन, अब अर्को बस पर्खिनु पर्ने हुन्छ। सो आज चाहिँ ठिकठिकै पानी परिरहेको छ, तर हिजो बेलुकैदेखि पानी परिरहेको छ। आज दिउँसोको अब के हुन्छ कस्तो हुन्छ स्थिति केही थाहा हुँदैन होइन। सो त्यो पनि भरे म अपडेट गराइहाल्छु। अहिले चाहिँ यहाँनिर हल्का पानी परिरहेको छ, छाता चाहिँ चाहिन्छ अहिले। सो किन हो दुबईमा चाहिँ एकदमै धेरै पानी परेको छ यो साल चाहिँ होइन। अस्ति अप्रिल 16 तारिकको पनि अब भिडियोहरू देख्नुभयो होला तपाईँहरूले होइन, एकदमै ठुलो पानी परेको थियो अस्ति, कति क्षति भयो है। अनि आज पनि यहाँ पानी परिरहेको छ, यहाँ देख्न सक्नुहुन्छ। आज यो पानीले गरेर छाता लिनु गएको, मेरो बसै छुट्यो अब हो, तर पनि केही छैन। जुत्ताहरूको चाहिँ एकदमै हालत खराब हुन्छ यस्तो बेला। हिजो बेलुका मसँग बस्ने दाजु चाहिँ अब राइडर गर्नुहुन्छ नि त तलबतमा, अनि उहाँहरू चाहिँ अब बेलुका कति बजी, 12:30 बजी होला हौ, 12:30 बजी कि 12 बजीतिर भनौँ न त्यो रातिको, त्यति बेला आउँदा पनि पानी परिरहेको छ भन्दै थियो दाइले। अनि अहिले पनि स्टिल पानी परिरहेको छ। अहिले चाहिँ बिहानको लगभग 6:30 भयो होला होइन। सो पानी परि नै रहेको छ अझै पनि, तर त्यति धेरै ठुलो पानी चाहिँ परेको छैन, ठिकठिकै परिरहेको छ। अब के हुन्छ कस्तो हुन्छ एकछिनमा, अब आज दिउँसोभरिको अपडेट आउँछ है।
20 minutes later.
बस त्यहाँ पर रोकिएको क्या, हाम फालेको झन्डै चिप्लेर लडिदिइराखेको यार। पानी रोकिन्छ होला भनेको त झन् ठुलो पानी परिरहेको छ होइन। ओ my God, अब के गर्ने हो यार, यस्तो छ स्थिति आजको पनि। ओ my God, ल अब जाउँ बिस्तारै। ओहो के हो यो, ल माकुरी, हावाले हो कि मान्छेले काटेको यस्तो यो? ओहो गाइड्स, यहाँ त सर्वनाश गरेछ त जङ्गल त आज त हावाले यार। यो रातिको हावाले हो क्या यो? ओ my God, पानी झन् रोकिन्छ होला भनेको अहिले झन् ठुलो पानी पर्न थाल्यो है। एकछिनै गाइस, म यहाँ पहिले ब्याग भेट्छु यार। ओ माकुरी यार, कस्तो दुःख पाइने क्या पानी पर्दाखेरि यार। ल हेर्नु त, ल हेर्नु, आज पनि डुबान होला जस्तो स्थिति देखिरहेको छु मैले। सो यो रुखको हाँगाहरू देख्न सक्नुहुन्छ, यहाँ माथिबाट सबै झारेको, मान्छेले झारेको होइन नि यो, फेरि हावाले हेर्नु त ल। ओहो आम्मामा पुरै यार, यस्तो डेन्जर हावा आएछ यार बेलुका यार। सिट, ओह के हुन आँट्यो यार दुबईमा यस्तो यार। ल हेर्नु त, यो मान्छेले हुँदै होइन कि यो, म कुनै हालतमा पनि मान्दिनँ यो मान्छेले हो भनेर। ल जङ्गल त पुरै सर्वनाश गरेको छ त यार। आम्मामामामा, क्यामेरामा देखिरहेको छ कि छैन गाइज है थाहा भएन। यो बाटो यस्तो यस्तो सफा हुन्थ्यो नि यहाँनिर, तर आज स्थिति हेर्नु न, यहाँ हाँगाहरू भाँचिएर। ओहो, यहाँनिर काम गर्ने मान्छे छ भने म त उहाँ उसलाई पनि सोधिहेर्छु, यहाँ काम गर्ने मान्छे त हुन्थ्यो, तर आज आएको छ कि छैन पानी परेको दिन। पानी त झन् ठुलो दर्सिँदैछ त यार। हेर्नु त ल यता, यो पुरै यहाँ अगाडि हाँगाहरू भाँचिएर मेरो जुत्ता चाहिँ नाश हुने भयो, जुत्ता चाहिँ एकदम खराब हुने भयो यार। अब यसरी छाता पनि सानो भयो क्या मलाई फेरि। आम्मामामा, पानी त के हो यो, आकाशको हालत हेर्नु न, माथि हेर्नु त बिल्डिङै देखिरहेको छैन मजाले यार। आकाश आज पनि अँध्यारै छ, लास्टै अँध्यारो छ। यो मेरो आकाश हेर्दाखेरि मेरो विचारमा आज यो पानी रोकिएला जस्तो चाहिँ छैन आज दिउँसोभरि है। आम्मामामा, के हुन आँट्यो दुबईमा यस्तो सर्वनाश गरिरहेको छ त हाँगाहरू त। ल हेर्नु त, रुखहरू बटारेर यो लेन्समा पानी पऱ्यो क्या फेरि, ऊ त्यहाँ पर ऊ ओहो ल हेर्नु, दुबईमा पानी मात्रै होइन हावा हुन्डरी पनि कत्रो कत्रो आउँदो रहेछ भन्ने कुरो हेर्नु त। अब यस्तो भएपछि अनि यो स्थिति हुन्छ त। ऊ त्यहाँ हेर्नु त, अगाडि रुख ढालेको जरै उखालिदिएको छ बे। आमामामा के हो सेट। ओहो, यो चाहिँ बैनुना पार्क हो है, यो नयाँ पार्क हो, भर्खर भर्खरै खुलेको। मैले यसमा अलरेडी भिडियो पनि बनाएको छु, यहाँ देख्न सक्नुहुन्छ। ल रुख भाँचिएर हेर्नु त, ल जरै उखालिदिएको छ यहाँ हेर्नु त। ल यो अगाडिको बिल्डिङ हो मैले काम गर्ने। उफ, बाटोको हालत यस्तो छ हेर्नु न। What is this behaviour यार, ओ my God, के हुन आँट्यो यस्तो। अस्ति 16 तारिक पानी परेको थियो, एकदम ठुलो पानी परेको थियो होइन। अनि त्यो बेला चाहिँ यस्तो अब यो रुखहरू यसरी भाँच्ने गरी यस्तरी अब हेर्नु न यार, यहाँ अब बाटै यस्तरी छेकिएको छ। अब म यतापट्टिबाट जान्छु, केही छैन होइन। म भिडियो बनाउनुकै कारणले म यता यताबाट आएको आउनु चाहिँ, नत्र म उता उताबाट अलिक खुल्ला खुल्ला बाटोबाट पनि जान्थेँ, तर हजुरहरूलाई देखाउनु पर्यो भनेर यहाँ हेर्नु न स्थिति, रुखहरूको स्थिति। यो मान्छेले यस्तो गर्ला त, मान्छेले यहाँ कति पानी सानी लाएर मिहिनेत गरेर यहाँ रोपेको हुन्छ, अनि मान्छेले चाहिँ यस्तो गर्छ त, त्यो पनि यत्रो। हिजो बेलुका जाने ड्युटीबाट जाने बेलासम्ममा केही भएको थिएन। यहाँ हेर्नु त आज त ल बिहान बिहानै है, ल अहिले 7 मात्रै बज्दैछ, अहिले बिहान पानी परिराखेको छ, बेलुका एकदमै धेरै हावा हुन्डरी आएछ भन्ने बुझिन्छ है अब यो कारणले, किन भन्दा रुखहरू एकदम नाश गरेको छ यार। आमामामा के हो यो, ल हेर्नु त पार्क त पुरै ध्वस्त छ त नि, पानी त झन् ठुलो भयो है गाइज। म तपाईँहरूलाई पानीको अब यहाँनिर थोपा झरेको पनि देखाउँछु। पानी अलरेडी रोडमा जमिनु थालिसक्यो यहाँनिर। किन पानी यहाँनिर जाने अब ठाउँ छैन कि बनाउनै नबनाएको हो कि, पानी एकदमै यहाँनिर देख्न सक्नुहुन्छ। ल आज पनि यस्तो छ है हालत। आज भनेको त्यही हो, मेको 2 तारिक हो, बिहिबार। हिजो बेलुकैदेखि पानी परिरहेको थियो पर्न चाहिँ। अब आजको यो आकाश हेर्दाखेरि यो पानी रोकिएला त आज, हेर्नु त 7 बजेको बिहान यस्तो छ। ओ my God, अब के हुन्छ कस्तो हुन्छ, बेलुकासम्ममा पानी रोकिन्छ रोकिँदैन होइन, थाहा छैन गाइज। अब के हो भन्दाखेरि एक त अब अहिले म ड्युटी जाँदैछु, अब दिउँसो त म भिडियो बनाउनु पाउँदिनँ होइन, र पनि बेलुका अब जब ड्युटीबाट छुट्टी हुन्छ, ड्युटीबाट छुट्टी भइसकेपछि पनि पानी कहिले रोकिन्छ कि रोकिँदैन कि पानी परिरहेको छ कि, म बेलुका कन्टिन्यू गर्छु भिडियो चाहिँ होइन। सो यस्तो छ स्थिति यार, my God. काम गर्ने मान्छेहरू यता आएर बसेको छ। ए यहाँ हेर्नु त लु, पार्क त अलरेडी यहाँ हेर्नु न, यहाँ टिनसिन उडाएर। ओहो त्यहाँ हेर्नु त ऐना सैना सबै लडाइदिएको रहेछ यार। ओहो के हो यस्तो स्थिति, के भयो यो, सेट। यहाँ यिनीहरूले काम गर्दै थियो होइन, यो काम गर्दै थियो, यहाँ वरिपरि बारेको थियो पेपरले, त्यो पनि सबै लडाइदिएछ जस्तो लागिरहेछ मलाई यहाँनिर। ओइ माकुरी पानी हेर्नु न यार, उता हेर्दै हिँडेको यता झन्डै डुबेँ म। राम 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 राम, पानी त झन् ठुलो गज्रेर आएको त यार, अलरेडी रोडमा जमिसक्यो पानी। हो अब मलाई अरूभन्दा पनि यता त यो त अबुधाबी हो, यतातिर त खासै पानी ठुलो पऱ्यो भने यस्तो डुबान हुँदैन क्या दुबई जस्तो त यार। दुबईमा चाहिँ लास्टै हुन्छ यार, सायद दुबईमा एकदमै ठुलो अहिले पानी परिरहेको छ, किन भन्दाखेरि यहाँभन्दा उता धेरै पानी पर्छ क्या, किन भन्दाखेरि यो अबुधाबी चाहिँ अलिक उचा उचाइमा पर्छ। मेरो लुगा सबै भिज्ने भयो यार गाइज यार, पानी एकदमै ठुलो पर्यो।
ओहो आज गइयो, ल आज गइयो है गाइस। सेट, यस्तो पानी परेर नि हुन्छ त अब यो लुगा त सबै भिज्यो यार, कसम भनेको यार। ल गाइस बेलुका कन्टिन्यू गर्छु है त म। कहिले घाम कहिले पानी आधा आधी जिन्दगानी भने जस्तै भयो गाइज। अहिले चाहिँ आफ्टरनुन हो है, मेरो ड्युटी सकिसकेपछि। बिहानको हालत कस्तो थियो, अहिलेको हालत कस्तो थियो, अहिले पनि हटाइसकेको रहेन रहेछ होइन। यतातिर उहाँ परतिर पनि देख्न सक्नुहुन्छ। यो पार्कको हालत यस्तो बनायो कि हिजोको हावा हुन्डरीले, बेलुका आएको हावा हुन्डरीले देख्न सक्नुहुन्छ जताततै छिलिबिली बनाएको छ रुखहरू। अब जरै उखालेको, यत्रो यत्रो रुखको जरै उखाल्ने गरी हावा आयो भनेपछि सोच्नु न आफै कति पावरफुल आएको रहेछ भन्ने कुरो चाहिँ अब तपाईँहरूले आफै यहाँबाट अन्दाजी गर्न सक्नुहुन्छ। खोइ किन हो कोनि, दुबईमा के भइरहेछ कोनि है। यहाँनिर देख्न सक्नुहुन्छ यस्तो जरा नै उख्लिने गरी। यहाँ हेर्नु त ल, हुनु त यहाँको अब अलिक कफुलै हुन्छ माटो हाम्रो देशको भन्दा होइन, र पनि यत्रो जरै उखालिने गरी हावा आइसकेपछि आफै सोच्नु कति पावरफुल हावा आएको थियो भन्ने कुरो। कत्रो ठुल्ठुलो हाँगाहरू भाँचेको छ यहाँनिर देख्न सक्नुहुन्छ। मैले चाहिँ अब बेलुका कन्टिन्यू गर्छु भनेर सोचेको थिएँ, किन भन्दाखेरि मलाई लागिरहेको थियो पानी रोकिँदैन होला जस्तो लागेर, तर पानी रोकियो है। लगभग बिहानको 10 10:30 बजीसम्म पानी परिरहेको थियो, त्यस पछाडि चाहिँ रोकियो होइन। सो त्यही हो। अब आजभन्दा 2 हप्ता अगाडि होला सायद, अप्रिलको 16 तारिक कत्रो पानी परेको थियो, कति क्षतिपूर्ति भयो दुबईमा। अब यहाँ अबुधाबीमा चाहिँ अलिक भएन, किन भन्दाखेरि यता चाहिँ अलिकति अग्लो अग्लो ठाउँ पर्छ र त्यति धेरै पानी जमिँदैन क्या दुबई जति चाहिँ। तर आज चाहिँ एकदमै ठुलो बेलुका आएछ हावाहुन्डरी। हामीहरूलाई त कसैलाई पनि प्रायः कसैलाई थाहा भएन यो कुराहरू चाहिँ, किन भन्दाखेरि बेलुका एकदम राति हावा आएको, यो हावाहुन्डरी आएको मलाई चाहिँ थाहा भएन, अब अरूलाई थाहा भयो भने चाहिँ को नि होइन। सो यो पार्क त अब नयाँ पार्क हो, यो पार्कको नाम बैनुना पार्क हो। मैले दुईवटा भिडियो अलरेडी बनाइसकेको छु यो पार्कमा होइन। यहाँनिर देख्न सक्नुहुन्छ सबै मान्छेहरू काम गर्दैछन् अहिले, हाँगाहरू काटिराखेको छन्। अब यो हाँगाहरू काटेर कता कता अब लान्छन् होइन। यस्तो खतरनाक हावाहरू आइरहेको छ, अब सोच्दै नसोचेको ठाउँमा होइन, यस्तो नहुँदै नहुने ठाउँमा अब यस्तो भइरहेको छ, किन हो को नि होइन। धेरैजना मान्छेहरूले अब त्यो हाम्रो हिन्दू मन्दिर यो अब हुन्छ नि, यो देशमा हिन्दू मन्दिर बनायो भनेर चाहिँ यस्तो भएको भनेर धेरै मान्छेहरूले भनिराखेको छन् होइन। तपाईँहरूलाई चाहिँ के लाग्छ, त्यो तपाईँहरूको विचारमा सही हो होइन, त्यो अलिकति कमेन्ट गरेर भनिदिनु होला होइन। सो मैले चाहिँ यो भिडियो खासमा फेसबुकमा मात्रै हाल्नु पऱ्यो भनेर सोचिरहेको थिएँ, तर युट्युबमा पनि हाल्नु पऱ्यो है। सो सबैजनाले भिडियोलाई लाइक गर्नु होला, कमेन्ट गर्नु होला। सो म चाहिँ अब जान्छु होइन। So thanks for watching, see you next vlog भन्दै बाई बाई सबैजनालाई है त।